नमस्कार, एउटा अत्यन्तै दुखद प्रसङ्ग लिएर म हाजिर भएको छु। इलामको सूर्योदय नगरपालिकामा अरिङ्गालको टोकाइबाट एक पुरुषको मृत्यु भएको छ। मैले चिनिरहेको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ एकजना मृदुभाषी, सरल, कसैलाई नबिजाउने स्वभावका व्यक्तित्व हुनुहुन्थ्यो शुक्रराज राई। इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दाम आदर्श टोलमा अरिङ्गालको टोकाइबाट एकजनाको ज्यान गएको हो। पान्दाम निवासी 55 वर्षीय शुक्रराज राईलाई 4 दिन अघि अरिङ्गालले टोकेको थियो। रुखको घाँस झार्ने क्रममा राईलाई अरिङ्गालले टोकेको थियो। विराट टिचिङ हस्पिटल बिराटनगरमा उपचारको क्रममा गैराती उहाँको निधन भएको पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ र तपाईँलाई जानकारी गराउँ, उहाँको पार्थिव शरीरलाई जातीय परम्परा अनुसार घर नजिकै शुक्रबार दिउँसो 1 बजे अन्तिम दाह संस्कार गरिसकिएको छ। उहाँको चाहिँ बुबा स्वर्गीय लाखमन राई हुनुहुन्थ्यो भने आमा त अहिले पनि यस धरातलमा हुनुहुन्छ भलमाया राई, भाइहरू रुकमान र जितमान राई, छोराहरू सुनिल, अनिल, अनित र अजित राई एवं समस्त राराङ राई परिवार सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दामको हुनुहुन्छ उहाँहरू। र अब उहाँको चाहिँ दुखद निधन भएको छ। उहाँको निधनप्रति हामी पनि शोक प्रकट गर्न चाहन्छौँ। शुक्रराज राईले पनि अरिङ्गालकै गोलोलाई चाहिँ केही गर्नुभएको होइन, घाँस झार्ने क्रममा कतैबाट आएर चिलेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उहाँ अत्यन्तै मृदुभाषी हुनुहुन्थ्यो, कसैलाई नबिजाउने हुनुहुन्थ्यो, आफ्नो कर्ममा विश्वास राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ पान्दाम क्षेत्रको एकजना हँसिलो व्यक्तित्व हुनुहुन्थ्यो भनेर पनि स्थानीयवासीहरूले बताएका छन्। यस्ता प्रिय व्यक्ति गुमाउनु पर्दा पक्कै पनि सूर्योदय नगरपालिका 9 पान्दामवासी निकै नै मर्माहत भएका छन्। अहिले यो जो मृतक हुनुहुन्थ्यो उहाँको क्षेत्र पान्दाममा अरिङ्गाल चाहिँ धेरै ठाउँ नै अरिङ्गालको ठुल्ठुलो गोलाहरू देखिएको अवस्था रहेको छ, धेरै अरिङ्गालहरू देखिएको छ र अर्को एकजना व्यक्तिलाई पनि त्यहाँ चिलेको थियो हालै भर्खरै मात्र। उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ अरिङ्गालको गोलो भएको ठाउँमा जानुभएको थिएन, अलि मासतिर घाँस झार्ने क्रममा चाहिँ उहाँलाई चिलेको थियो। यसको मतलब चाहिँ अरिङ्गाल त्यतिकै पनि आफ्नो गोला अथवा आफ्नो त्यो घार नभएको ठाउँमा पनि अरिङ्गाल चाहिँ बस्दो रहेछ। यसर्थ तपाईँले वन जङ्गलमा तपाईँ घाँस काट्न जाँदै हुनुहुन्छ, वन जङ्गलको बाटो हिँड्दै हुनुहुन्छ भने सावधान हुनुहोला। रुखहरू यता नछोइकन हिँड्नुपर्ने हुन्छ र रुखको घाँसहरू झार्ने, वनको घाँसहरू झार्दै हुनुहुन्छ भने पनि तपाईँले उच्च सावधानी अपनाउनु पर्ने हुन्छ। यसो गर्नुभयो भने मात्रै तपाईँलाई सहज हुन्छ है त। यति भन्दै मृतक शुक्रराज राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, परिवारप्रति गहिरो समवेदना अर्पण गर्न चाहन्छौँ। नमस्कार।